प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन सुरु गरिएको बताउनु भएको छ। बुधबार कलंकी स्थित मालपोत कार्यालयमा नमुना मालपोत कार्यालय घोषणा कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले विकास र सेवाका प्रयासमा प्रविधिको प्रयोग गरेर जनतालाई छिटो र छरितो सेवा दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले मालपोतमा मात्र नभई शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि प्रविधिको प्रयोग गरेर छिटो, छरितो र गुणस्तरीय सेवा प्रदान गर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले अबको 2 वर्षभित्र देशका सबै मालपोत कार्यालय डड्डाहरू पुराना लिखित डिजिटलाइज भइसक्ने बताउनु भएको छ। नेपाललाई आधुनिक दिशातर्फ अघि बढ्न प्रविधिको ठूलो भूमिका रहेको भन्दै प्रधानमन्त्री ओलीले नयाँ राष्ट्रिय गन्तव्य समृद्ध नेपाल, सुखी नेपालीको प्राप्तिका लागि प्रविधि मैत्री भएर काम गर्नुपर्ने उहाँको भनाइ छ।
यस्तो हावापानी भएको, यस्तो उर्वर, यस्तो खनिजको स्रोतहरू भएको देश, यसलाई हामीले अलिकति प्रविधिको प्रयोग, अलिकति विकासका प्रयासहरूलाई अगाडि बढाउने कुरा, एकजुट भएर हामीले देश बनाउन कम्मर कस्यौँ र लाग्यौँ भने केही वर्षभित्रै नेपाल, अहिले हामीले आगामी 2020 इस्वी सन् 2020लाई 20 लाख पर्यटक पुर्याउने भनेर बेसरी बल गर्नु परेको छ। मैले उहाँ फ्रान्समा गएर, आल्प्समा गएर पनि फ्रान्समा नेपाल भ्रमण वर्ष फ्रान्समा घोषणा गरेँ भनेर आल्प्स पर्वत श्रृङ्खलाको फेदमा त्यहाँ घोषणा गर्नु पर्यो। यति बल गरिरहेका छौँ हामी। मोब्लाङ पहाडमा गएर घोषणा गर्नु पर्यो।
उद्घाटन समारोहमा बोल्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयले देशभरका मालपोत र नाफी कार्यालयहरूलाई नमुना कार्यालय बनाउने अभियानमा लागेको बताउनुभयो।
जनता ढुक्क हुने स्थिति छ। त्यसैले हामी त यो 1-1.5 वर्षमै सम्पन्न गर्ने र हाम्रा जनप्रतिनिधि मेयर साहबहरू यहाँ उपस्थित हुनुहुन्छ। अब तपाईहरुकोमा पठाइरहँदा हाम्रा यत्रा यी ठेली पठाउने होइन, तपाईहरुलाई सिस्टम पठाइदिने हो, एउटा पेनड्राइभ पठाइदिने हो, हामीले संकल्प गरेका कुरा यो हो। तर यहाँ जति समय लाग्यो, अब हिसाब किताब हाम्रो बिग्रिरहेको छ, हाम्रो गणित फेलखाने अवस्थामा पुगेको छ। तर पनि हामीले भनेका छौँ 2 वर्षभित्रमा अब स्थानीय तहलाई हामी सिस्टम हस्तान्तरण गर्ने गरी देशभरि हामी लागू गर्छौँ।
विक्रम सम्वत 2075 जेठ 6 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको मन्त्री स्तरीय निर्णय बमोजिम नमुना मालपोत कार्यालय निर्माण भएको हो। नमुना मालपोत कार्यालयलाई एकद्वार सेवा प्रणाली, अनलाइन प्रणाली, अपाङ्ग मैत्री बनाइने भएको छ।